हामी आज यो दुःखद घडीमा छौँ। यो दुःखद क्षणमा लोकदोहोरी गायिका दिलमाया सुनारको यो दुःखद क्षणमा आज हामी पोस्टमार्टमको रिपोर्ट सबै आइसकेको अवस्था छ। हामी उहाँका न्यायका लागि थुप्रै सङ्घ संस्थाहरू, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको नेतृत्वमा, अन्य सङ्घ संस्थाको नेतृत्वमा हामी अझै पनि न्यायालयको ढोका ढकढकाउने प्रयासमा पनि छौँ। यति बेला थुप्रै उहाँका लागि हिजोदेखि अहिलेसम्म त्यसका लागि उहाँलाई चाहिँ दुःखमा सुखमा साथ दिने थुप्रै गायिकाहरू, थुप्रै दिदीबहिनीहरू, थुप्रै सङ्घ संस्थाहरू सबै माया सुनारप्रति अत्यन्तै निकट रहेर दर्पण परिवार, विशेष गरी उदयराम खड्का सर, त्यसै गरी नृत्याङ्गना बहिनी नन्दा बस्याल, त्यसै गरी गायिका बहिनी टिका पुन लगायतका थुप्रै व्यक्तित्वहरू उहाँसँग निकट रहेर उहाँसँग काम गर्दै उहाँका लागि, उहाँका न्यायका लागि अहिले पनि आज हामी अवस्थामा भए पनि हामी चाहे अपराध महाशाखा होस्, चाहे बालाजी प्रहरी वृत्तमा होस्, हामी नेपाल सरकारलाई घचघचाउने कुरामा हामी जहिले पनि गायिका दिलमायाको पक्षमा छौँ। र यही सन्दर्भमा केही कुरा राखिदिनु हुन म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष आदरणीय रमेश विजीलाई अनुरोध गर्दछु।
यति बेला हामीले अत्यन्तै प्रतिभाशाली एउटा दोहोरी गायिकालाई गुमाएका छौँ। यो एकदमै अपूरणीय क्षति रहेको छ। अनुसन्धानका पाटाहरू अझै बाँकी छन् र हामी दिलमायालाई न्याय दिलाउनका लागि संस्थागत रूपमा हामी ऐक्यबद्धता छौँ। मिडियाका तर्फबाट तपाईँहरूले गर्नुभएको सहयोग र उसका लागि मृत्युपछि उसका लागि आवश्यक सरसहयोगको लागि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल प्रतिबद्ध छ। र अगाडि हामीले उदिरामजी, टिकाजी, हाम्रो नन्दाजी, उहाँहरूले पनि आफ्नो कर्तव्य निर्वाह गरिदिनु भएको छ। इन्द्रेणीका तर्फबाट, मिडियाका तर्फबाट सबैले उहाँको सहयोगका लागि र भोलि उहाँको अभावमा परिवारजनमा पर्ने जुन क्षति छ, जुन अप्ठ्यारो छ, त्यस्तो बेला फेरि हामीलाई आवश्यक सहयोगका लागि पनि प्रतिष्ठानका तर्फबाट संस्थागत पहल रहने र बहिनी दिलमायाको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। र संस्थागत रूपमा उहाँको गीत सङ्गीतलाई, उहाँले गीत सङ्गीतमा छोडेको मिठो योगदान भनौँ न, छोटो समयमा धेरै सम्झन पर्ने गीतहरू छोड्नु भएको छ। उहाँले गाएको गायकी हामीसँग जीवित छ। सर्वदृश्यहरूमा उहाँलाई हामी सम्झिरहनेछौँ र उहाँको आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनमा जति दुःख जुन पीडा परेको छ त्यो सहन सक्ने शक्ति भगवान्ले प्रदान गरून्, यही समवेदना व्यक्त गर्न चाहन्छु र उहाँको आत्माको चिर शान्ति।
उहाँको दाह संस्कार परिवारको अनुसार अब हामी परिवारलाई पनि सम्हालिएर उहाँको दाह संस्कार सुर्खेतमै गर्ने भन्ने खालको कुरा छ। हामी सम्पूर्ण कलाकर्मीको तर्फबाट सुर्खेतसम्मको उहाँको यो व्यवस्थापन चाहिँ हामी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले उहाँसम्म लैजानको लागि हामीले त्यो व्यवस्थापन गरेका छौँ। हामीले पटक पटक लिइरहेका नामहरू दर्पण परिवार, बहिनी टिका पुन, दोहोरी प्रतिष्ठानका वरिष्ठ ललिता थापा, आदरणीय अमर वीर गुरुङ लगायतको सबैले उहाँको एउटा छोरा पनि हुनुहुन्छ। पहिला हामी यो दुःखबाट मुक्त हौँ, त्यसपछि त्यसको शिक्षा दीक्षा, त्यसपछि हामी परिवारसँग बसेर इन्द्रेणी परिवार हामी सबै बसेर उहाँको शिक्षा दीक्षाका कुराहरू सबै कुराहरू नन्दा बहिनी फेरि एकचोटि न्यायका लागि न्यायालयको ढोका ढकढकाउनु हुने, प्रहरी चौकी धाउनु हुने तपाईँहरू सबै कलाकर्मीलाई, तपाईँहरू सबै पत्रकारज्यूहरूलाई यहाँहरूले उहाँको सदिगति भइसकेपछि पनि पत्रकारिताको माध्यमबाट पनि न्यायका लागि यहाँहरूले पनि घचघचाइदिनु होला भन्ने अनुरोध गर्दै मृत आत्माको चिर शान्तिको कामना गर्छु।
दाइ, अब प्रारम्भिक रिपोर्ट बाहिरिएको छ भन्ने कुरा आयो, के के भयो अनुमानित रिपोर्ट?
हामी दुई चारजना साथीहरू गएका थियौँ भित्र। उहाँको दिलमाया बहिनीको बुवा समेत जानुभएको थियो। त्यो सदस्यमा म पनि भित्र परेको थिएँ, म गएको थिएँ। डक्टरसँग क्रस क्वेसन पनि मैले निकै गरेँ, किन यसो भयो कसो भयो भनेर। कुराकानी के हो भने उहाँले चाहिँ सिधै कुरा के भन्नुभएको छ भने घाँटीमा ह्याङ्गिङ हो, झुन्डिएको चाहिँ छ, किनभने पासो लगाएको क्लियर छ। अब हातमा अलिकति भित्र चोट छ, एउटा हातमा भित्र चोट छ, त्यो चोटले केही पनि हुँदैन। र खुट्टामा केही चोट छ, त्यो चोटले पनि केही हुँदैन। त्यो मान्छे बितेको भनेको ह्याङ्गिङ पासो लगाएको छ। पासो लगाएको अहिले हामी रिपोर्टमा क्लियर हामी लेख्छौँ। अहिले प्रारम्भिक रिपोर्ट भनेको पासो लगाएको छ, केही न केही त्यो सलले झुन्डिएको अवस्था चाहिँ हो, तर उसले झुन्ड्याएको ऊ आफै झुन्डियो भने हामी क्लियर उसमा पुलिसले पनि बताउला, अनुसन्धानमा आउला।
अब हामीले त्यहाँको विषयमा त थाहा छैन हामीलाई।
भनेको यो आत्महत्या भनेर बुझ्ने कि या उनलाई कसैले हत्या गरे अझै पनि अन्यल हो?
अब अझै अन्यल छ। डक्टरले त के छ भने उसले झुन्ड्याएको भने चाहिँ हत्या भयो, आफै झुन्डिएको भने आत्महत्या हो, तर झुन्डिएको चाहिँ केस देखियो भनेर भनिसकेको छ। झुन्डिएको केस त देखियो भन्ने उसले क्लियर भनिसक्यो, तर उसले झुन्ड्यायो कि आफै झुन्डियो भन्ने कुरो त अझै पुलिसले बताउला, त्यो त मुचुल्काले बताउला, त्यहाँको प्रकृति कस्तो छ, कहाँनिर झुन्डियो त भन्ने कुरा हो, होइन?
अनि तपाईँहरू यो पूर्ण रूपमा रिपोर्ट राम्रोसँग क्लियर नहुँदै लास लिएर जाँदै हुनुहुन्छ, यसले त अर्को अन्यल त छाउँदैन?
होइन, यस्तो छ, लासको विषयमा भित्र डक्टर साहबले के भने चाहिँ हाम्रो रिपोर्ट यो यही हो, तपाईँहरूले यो लास नबुझेर राख्नुहुन्छ भने क्लियर राख्न सक्नुहुन्छ, 5-6 4-5 दिन तपाईँ यो ब्लड रिपोर्ट नआउँदासम्म राख्न सक्नुहुन्छ, तपाईँहरूको इच्छा हो। हामीले चाहिँ लास लानुहोस् भन्न चाहिँ भन्दैनौँ, राख्नुहोस् पनि भन्दैनौँ। जब यहाँ
भनेको रिपोर्ट यही हो, तर ब्लडको मात्रै आउन बाँकी हो
ब्लडको मात्रै आउनु भएको छ, रिपोर्ट यही हो, तपाईँहरू राख्नुहोस्, तपाईँहरूको इच्छा हो होइन भनेर भनिसकेपछि अब त्यहाँ सबै हाम्रो विशेष गरी बुवाले जे छ अब नानीलाई छोरीलाई यहाँ राखेर फ्रिजमा राखेर काम छैन, म बुढो मान्छे, यो दबाब दिने भन्ने कुरा तपाईँहरू सबै कलाकारहरू हुनुहुन्छ, यदि उसलाई चाहिँ अनुसन्धानमा फितलो हुने स्थिति आयो भने तपाईँहरू हुँदै हुनुहुन्छ, छोरीलाई चाहिँ म लिएर जान्छु भन्ने खालको कुरा गर्नुभयो।
भनेको चाहिँ आज तपाईँहरूले लास बुझाउँदै हुनुहुन्छ। तपाईँ घटनास्थलको प्रत्यक्षदर्शी भएको हिसाबले पनि र एउटा अभिभावक जसरी तपाईँले दिलमायाको अभिभावकत्व ग्रहण गर्नुभएको थियो लामो समय, त्यो भएको हिसाबले तपाईँले अगाडिका अन्तर्वार्ताहरूमा के पनि भन्नुभएको छ भने उनको हत्या नै भएको हो भन्नुभएको छ र यो प्रारम्भिक रिपोर्टले आत्महत्याको केही सङ्केत देखायो,
त्यो हो नि। प्रारम्भिक रिपोर्टले आत्महत्याको सङ्केत त देखायो, 100% देखायो, तर डक्टरले के भन्नुभएको छ भने हामीले त्यहाँको प्रकृति त देखाएको छैनौँ नि, त्यहाँको प्रकृति त प्रत्यक्षदर्शी जसले मुचुल्का उठाएको छ प्रहरीलाई थाहा छ, तर यो चाहिँ ह्याङ्गिङ हो, अरू कारणले मरेको छैन, ह्याङ्गिङ झुन्डिएर मरेको छ घाँटी, तर त्यहाँ ठाउँ छैन।
झुन्ड्याउने ठाउँ छैन भन्नुभयो नि त।
उसले कुनै पनि ठाउँमा डक्टरको भनाइअनुसार के छ भने माथि झुन्डिएरै झुन्डिनु पर्दैन मान्छेलाई होइन, सिधै अब त्यो कतै सल बाँधेर मान्छेले चाह्यो भने सामान्य रूपले पनि झुन्डिएर मर्न सक्छ, यहाँ एक मिनटमा मर्ने हो घाँटीमा पासो लगाइसकेपछि भन्ने कुरा पनि गर्नुभएको थियो होइन। मैले चाहिँ धेरै क्रस क्वेसन पनि गरेँ, कसरी झुन्ड्यो, त्यहाँ ठाउँै छैन, नानी खाटमा लडिरहेछ, माथि छैन, यो कसरी भयो त डाक्टर साहब भनेको त्यो विषय त मलाई थाहा छैन, त्यहाँ मुचुल्का जसले उठाइरहेछ उसलाई थाहा हुन्छ कसरी झुन्डियो, हामीले त घाँटीमा जस्तो दाग छ जस्तो अवस्थाको छ त्यही मात्रै हामीले रिपोर्ट लेख्ने हो भन्ने कुरा गर्नुभयो।
भनेको तपाईँहरू शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने सम्भावना देखियो केसबाट, के गरी तपाईँहरूले सोचे जस्तो खासको रिपोर्ट आयो?
अझ हाम्रो सोचे जस्तो भएन भने शान्तिपूर्ण रूपमा त हुन्छ, किनभने हामीहरू प्रहरीसँग पनि अब छलफल हुन्छ अझै के हो त यो केस। अब एउटा कुरा उसले के स्वीकारेको छ भने राति हामी 11:45 बजे मलाई छाती दुख्यो र म चाहिँ बाहिर गएर औषधि किनेर खाएँ, हामी दुईजना गएको हो भनेर भनिसकेको छ उसले। त्यो चाहिँ सिसिटिभी फुटेजबाट देखिएपछि उसले त्यो स्वीकार्यो, पहिला त स्वीकारेको थिएन नि त, त्यो देखे
ऊ त 12 बजे त घरबाटै निस्केर म घर गएको भनेको छ नि,
अब पहिला उसले त्यो भन्यो, अहिले फेरि सिसिटिभी फुटेजबाट देखाइसकेपछि औषधि किनेर आएको भन्यो उसले। होइन, कुरा त त्यहाँ पनि दोहोरो त भइसक्यो नि त, उसले बयान फेर्दै फेर्दै गइरहेछ नि। तर हाम्रो कुरा समग्र रूपमा जसोकै जे भने पनि मृत्युको कारण चाहिँ उही हो, त्यही मान्छे हो।
मार्ने उयो हो भन्ने तपाईँहरूको दाबी।
मृत्युको कारण ऊ सुसाइड गरे पनि उसले मारे पनि जेसुकै गरी कारण चाहिँ उही हो, किनभने त्यो दिन त्यो त्यही मान्छे त्यही छ नि त। मान्छेले सुसाइड गर्दा पनि त छटपटाउँछ नि त, थाहा पाउँदैन मान्छे, त्यो सँगै मान्छेले ओल्लो कोठा होइन, ओल्लो कोठा पल्लो कोठा पनि सँगै बुढाबुढी भएको मान्छे एकजना सुसाइड गर्ने एकजना चाहिँ बसेर हेर्छ र भने बचाउन सक्थ्यो नि त उसले, कारण त उही हो भन्ने चाहिँ यसरी पनि हामीले सोच्न सकिन्छ।
ओल्लो कोठा पल्लो कोठा छ भनेको अन्तिमसम्म ऊ त्यहीँ थियो अरे सुसाइड हुँदासम्म,
अन्तिम म उसले त के भन्छ, म निदाइसकेको थिएँ, निदाएपछि बिउज्दाखेरि ऊ चाहिँ उसको उसमा घाँटीमा रुमाल थियो, त्यसपछि म चाहिँ डर आएर हतपति रुमाल लगेर गएँ भनेर भनेको छ। अहिले प्रहरीसँग भनेको रहेछ, घाँटीमा बाँधेको अवस्थामा छ, उही आफूले सुसाइड गरेको, मैले चाहिँ रुमाल लगेर म चाहिँ डर आएर कहाँ लगेर खै थाहा छैन, त्यो त भन्दैन।
घाँटीमा रुमाल थियो भन्नाले कहाँ कहाँ झुन्नेको रहेछ अरे त तिमीले?
फेरि उसले सुसाइड गरेछ, उसले सुसाइड गरेछ, म चाहिँ एक्कासी मैले पनि बचाउन खोजेँ, सास दिन खोजेँ, अनि ऊ सास नआएपछि म चाहिँ रुमाल लिएर भागेर गएँ, त्यो चाहिँ एउटा नालीमा फालेको थिएँ भन्यो उसले प्रहरीसँग। त्यो भनिसकेपछि गएर त्यो रुमाल त बरामद गरेर आइसकेको छ नि त। अनि त्यो कारणले प्रहरीबाट अनुसन्धान हुन बाँकी छ र यहाँको रिपोर्ट क्लियर गइसकेपछि सबै कुरा क्लियर होला। प्रहरीले के भनेको छ भने अनुसन्धानबाट यहाँ कुरो एकजना प्रहरीले भन्नुभएको थियो, हामीलाई अलिकति समय छ, ऊ राति 12:30 बजे 11:45 बजे बाहिर किन गयो, के औषधि ल्यायो भनेर हामीले पनि क्वेसन गऱ्यौँ नि त। कुन औषधि ल्यायो त त्यसले? आफूले खाने औषधि ल्यायो कि किन गयो त्यतिखेर? त्यतिखेर उसलाई असह्य भएर गएको कि? त्यस्ता कुराहरू पनि छन् नि त, अझै अनुसन्धानको कुरा त छन् नि त। त्यस कारणले केही समय छ, हामी अनुसन्धान गरेर यो कुरा क्लियर पार्छौँ भनेर भन्नुभएको छ। अब त्यो लास लाने कुरामा चाहिँ अब बुवाले कसरी बुझ्नुभयो, हाम्रो रमेश सर पनि हुनुभएको छ, त्यसपछि हाम्रो नन्दा बहिनी, त्यहाँ टिका बहिनी सबैजनाले लासलाई यहीँ राखेर भन्दा पनि लास भनेको आज भोलि कोही नजाने कुरा हो। र अर्को कुरा बुवा अलिकति बुढेसकाल लागिसकेको छ नि त बुवाको, उहाँ सधैँ यहाँ कन्टिन्यू बस्न सक्ने स्थिति पनि छैन। डक्टरहरूले अहिले जे रिपोर्ट लेख्यो, जे रिपोर्ट भनेको छ, जे गए पनि हामीलाई झुन्ड्याए पनि हामी रिपोर्ट चेन्ज हुँदैन। हामी चाहिँ इथिक्समा बस्ने मान्छे हो, जे आएको छ घाँटीमा जस्तो अवस्था त्यही हामी क्लियर लेखेर पठाउँछौँ। त्यो विषयमा तपाईँहरू दुविधै नहुनुहोस् भनेर भनिसकेपछि अब हामी त्योभन्दा धेरै बोल्ने कुरा पनि भएन भित्र है।
ओके, हुन्छ, धन्यवाद।
ल, धन्यवाद।